आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय लिएर म सदा झैँ विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, कानुन सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासाका लागि हामीले स्क्रिनको तल फोन नम्बर दिएका छौँ, यहाँले फोन गर्न सक्नुहुनेछ। आज मैले केही फरक विषयमा यहाँहरूलाई केही कुराहरू जानकारी गराउन खोजेँ। यो हाम्रो स्टुडियोसम्म एकजना आमा आउनुभएको छ, उहाँको छोरा पनि आउनुभएको छ। आफूले किनेको जग्गामा एक किसिमको चलखेल भयो, मैले चाहिँ एउटा बासका लागि लिएको घर थियो, सानो घर झुप्रो थियो, त्यो भत्काइदिए, डोजर ल्याएर भत्काइदिए, वडा अध्यक्षले मलाई एक किसिमको समस्या दिए भन्ने खालका कुराहरू उहाँले यो कार्यक्रममा पोख्नु भएको छ। यो घटना यहाँसम्म आउँदाखेरि जिल्ला अदालतमा गएर फैसला भएको छ, जिल्लाबाट उच्चमा गएको छ। उच्च अदालतले पनि फैसला गरेर आमाकै पक्षमा यो मुद्दालाई एक किसिमले टुङ्गिएको अवस्थाहरू छ। तर कार्यान्वयनमा चाहिँ यता फिल्डमा चाहिँ त्यो कुराहरू उहाँले पाउनुभएको अवस्थाहरू चाहिँ देखिँदैन। आमाको घरलाई भत्काइएको छ, कुनै पनि व्यक्तिले यसरी घर भत्काइदिनु चाहिँ नहुनुपर्ने जस्तो देखिन्छ, तर यहाँ घर भत्किएको अवस्थाहरू पनि कुराहरू आएको छ र कुटपिटका कुराहरू पनि आएको छ। तर कुटपिटको कुरामा चाहिँ दुवै पक्षमा कुटपिट भएको जस्तो देखिन्छ, तर आमाले चाहिँ मलाई मेरो चाहिँ दाँतै भत्काइदिए, मेरो दाँतै टुट्यो भन्ने खालका कुराहरू पनि यहाँ आएका छन्। यी कुराहरू आइसकेपछि हामीले हाम्रो टिमले चागुनारायण नगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्षसँग पनि हामीले भेट्न गयौँ र उहाँसँग केही कुराहरू राख्यौँ। यहाँको यस्तो यस्तो कुराहरू आइरहेको छ भन्दाखेरि उहाँसँग हामीले बाइक लिने कोसिस गऱ्यौँ, तर उहाँले म यो मिडियामा आउन चाहन्न भन्ने खालका कुराहरू उहाँले पोखिदिनु भएपछि हामीले उहाँले मिडियामै आउन नचाहिसकेपछि हामीले पनि केही गर्न सकेनौँ। तर केही कुराहरू प्रश्नहरू हामीले राखेका थियौँ। उहाँले भन्नुहुन्थ्यो उहाँको जेठो छोरो दीपक गिरीले चाहिँ यो कुराहरू थाहा पाउनु भएको छ र दीपक गिरीले चाहिँ यो कुरालाई चाहिँ राम्ररी बुझ्नु भएको छ, उहाँकै जेठो छोरोले बुझ्नु भएको छ भन्ने खालका कुराहरू पनि उहाँले ल्याउनु भयो। त्यसपछि हामीले उहाँकै अगाडि दीपक गिरीलाई पनि फोन गऱ्यौँ र उहाँलाई सोध्यौँ, वडा अध्यक्ष गलत कि यहाँको आमा र यहाँको बुवा भाइ गलत भनेर सोधेका थियौँ। र उहाँले भन्नुभयो यो विषयमा मैले चाहिँ मेरै परिवार चाहिँ सही हुनुहुन्छ भन्ने खालका कुराहरू उहाँले गर्नुभएको छ। यहाँ प्रसङ्गहरू अलिक फरक फरक छन्, विषयवस्तुहरू धेरैवटा प्रश्नवाचक चिन्हका छन्। तर यहाँ अहिले मैले यो कार्यक्रममा चाहिँ गङ्गा गिरी र उहाँको छोरा रूपक गिरीसँगका केही कुराहरू पनि यहाँ राखेको छु। यो प्रसङ्गसँगै वडा अध्यक्षज्यू र केही व्यक्तिहरूबाट चाहिँ अलिकति चाहिँ दुःख पाइयो र मेरो जग्गामा चाहिँ एक किसिमले बाटो खोलेर पछाडिका जग्गा भएका व्यक्तिहरूले चाहिँ फाइदा लिनलाई मेरो जग्गालाई मिचियो भनेर अर्को एकजना अर्को पीडित पनि आउनुभएको छ। उहाँ हुनुहुन्छ तारा कटुवाल। तारा कटुवालले पनि सोही वडाको चागुनारायण नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष र त्यहाँका केही व्यक्तिहरूले चाहिँ गर्दाखेरि मैले किनेको, दुःख गरेर किनेको जग्गा चाहिँ एक किसिम त्यहाँ बाटो बनाइयो, जुन चाहिँ मैले कि त क्षतिपूर्ति पाउनु पर्थ्यो भन्ने खालका कुराहरू पनि यहाँ आएको छ। एउटै नगरपालिकाको एउटै वाडाको वडा अध्यक्षका विषयमा दुई व्यक्ति आएर हाम्रो कार्यक्रममा आएर रोएको अवस्थाहरू पनि छन्। यो के हो त भनेर हामीले केही कुराहरू सोधपुछ पनि गरेका छौँ र गर्न खोजेका पनि थियौँ, तर उहाँहरू त्यति धेरै यो विषयमा धेरै कुराहरू आउन सकिरहेको छैन। तर मैले पीडितका कुराहरू चाहिँ यो कार्यक्रममा राखेको छु। उहाँहरू म पीडित छु भनेर आइरहेको अवस्थामा यो कुरा राखेको छु। उहाँहरूको कुरा हामी सुनौँ र यहाँलाई जानकारी गराउन खोजेँ। आमा नमस्कार,
नमस्कार बाबु,
सन्चै हुनुहुन्छ?
सन्चै छु, तर म पीडित छु बाबु। मलाई साह्रै पीडित गराए।
के भयो आमा? मलाई अलिकति विषयवस्तु जस्तो यहाँको जुन कुराहरू छ, यहाँ किन टेलिभिजनमा आउनु पर्यो, के भएर चाहिँ यो टेलिभिजनसम्म तपाईँको पीडा पोख्न पर्यो भन्ने कुरा चाहिँ मलाई बताइदिनु त आमा।
मलाई वडा अध्यक्षले एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, चार दिन होइन, मलाई धेरै पीडा गराए बाबु। मेरो कोही छैन भनौँ भनेदेखि मेरो बुढा पनि छन्, छोरा पनि छन्। छोरालाई दबाब दिने बाटामा म कुट्छु, तँलाई हान्छु, म बलियो छु भन्ने, मलाई वडा अध्यक्ष त्यस्तो होलान् भन्ने मैले सोचेको थिइनँ बाबु।
किन के भएर वडा अध्यक्षले त तपाईँलाई त झन् सहयोग गर्नुपर्ने, तपाईँलाई चाहिँ समस्या के भएको?
सहयोग गर्ने होइन।
मलाई यो विषयवस्तु चाहिँ
मलाई चाहिँ नि छाना जग्गा किनेको छु मैले है, बासबस्तीको लागि किनेर त्यही घरमा बसेको थिएँ। भैँसालाले भत्काइदियो, भैँसाला आयो भत्काइदियो।
एक तला मुडेर बसेको थिएँ, त्यही भुइँ तलामा, चोटो थिएन। अनि त्यहाँबाट त्यही तलामा बसेँ। बस्दाखेरिमा अब मेरो अर्थ केही छैन, त्यही घर हो। बस्दाखेरिमा मलाई चाहिँ त्यो भुइँतलो पनि मेरो हो भनेर रामशरण खड्का भन्ने त्यो उसको मामाको फुपूको छोरो,
कसको? उसको भनेको कसको?
जयेन्द्र खड्काको फुपूको छोरो,
जयेन्द्र खड्का भनेको चाहिँ मामाको छोरो होइन?
मामाको छोरो, मामा
मैले यो कति नम्बर वडाको कुरा हो, कुन नगरपालिकाको कुरा हो भन्न चाहेँ आमा।
नगरपालिका एउटै छ, चाँगु नारायण नगरपालिकै हो।
अनि वार्ड नम्बर कति हो आमा त्यो? 5।
5।
वार्ड नम्बर 5 को वडा अध्यक्षबाट तपाईँले यो किसिमको पीडा पाएँ भन्ने खालको कुरा गर्नुभयो होइन?
हजुर हजुर हजुर।
कसरी दुःख पाउनुभयो त? उहाँले के गर्नुभयो तपाईँलाई र तपाईँले दुःख पाउनुभयो त?
मलाई के गरी दुःख पाएँ भन्नु होला भनेदेखि म बसिरहेको घर थियो, अनि त्यहाँबाट कहिले त्यो नक्साबाट लिएर आएको। अब हामीलाई पहिला 10 वर्ष, मैले 10 वर्ष किनेर बस्दाखेरिमा 2 वर्षमा त उनीहरूको हक अधिकारले पाएको, 2 वर्षसम्म त उनीहरूले उठाउने भएदेखि त उठाइसक्नु पर्थ्यो होइन र?
के भनेको त्यो भनेको आमा?
त्यो अब मैले भनौँ न उसको हक जमाउने भयो नि रामशरण खड्काले। मैले किनेको 2 वर्षभित्र मात्रै हुन्छ होइन त्यो म्याद भनौँ न, मैले किन्न नदिने, तँ बस्न पाउँदिनस्, हामी लिन्छौँ भन्ने म्याद त 2 वर्ष मात्रै होइन र। अब त्यो 2 वर्ष होइन, म 10 वर्ष बसिसकेपछि सुब्बा काफ्लेसित जग्गा किने उसले है। जग्गा किनेपछि उसले किन्यो यस्तो यहाँनिर जग्गा किनेर यो कित्ता एउटा छोडेर, यो कित्ता एउटा छोडेर अनिखेर त्यहाँबाट चाहिँ नि मेरो जग्गा छ यहाँ 1000।
होइन, मैले यहाँको कुरा गरिरहँदाखेरि जस्तो यहाँको जग्गाको स्थानभन्दा एउटा किताबभन्दा अर्को किताब अगाडि छ भन्ने खालको कुरा चाहिँ यो डकुमेन्टमा देखिन्छ होइन?
हजुर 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 हो हो
यहाँले त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि गएर उजुरी दर्ता गरेको अवस्था छ होइन?
हजुर हो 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 गऱ्यो गऱ्यो हो।
वडा अध्यक्षले मेरो चाहिँ मलाई उठीबास गर्यो, मलाई यसो गर्यो भन्ने खालका कुराहरू छ। वडा अध्यक्षसँगै तपाईँको अरू मान्छेहरूको पनि तपाईँले यहाँ चाहिँ छ, जस्तो वडा अध्यक्ष जयेन्द्र खड्का, अनि तपाईँले अर्को के गर्नुभएको छ भने श्रीमती रामकला खड्का, यो चाहिँ को?
रामकला खड्का उसको नाममा लिएको हो त्यो जग्गा। अब त्यो मोही भएपछि त त्यसरी जग्गा ऊ गर्न त पाउँदैन नि, लिन त पाउँदैन नि, त्यसले मुद्दा गर्न पनि पाउँदैन। मैले त उहाँ के अरे उच्च अदालतबाट पनि जितिसकेको छु मुद्दा।
मैले फेरि पनि आमासँग गएँ। यहाँले आमाले के गर्नुभयो भने अर्को त्यही वडा नम्बर 5 को चाहिँ अध्यक्षको नातेदार भनेर रामशरण खड्काको नाम लिनुभएको छ यहाँ होइन?
हजुर हो हो हो
अनि अर्को फेरि तपाईँले के गर्नुभएको छ भने त्यही वडा वार्ड नम्बर 5 कै भुसुन्डोल भन्दो रहेछ वार्ड नम्बर 5 को होइन?
हजुर हजुर मेरो नि भुसुन्डोलै हो
त्यहाँ यो राजकुमार खड्कालाई पनि तपाईँले यो निवेदन हाल्नु भएको छ।
ऊ त।
यहाँ निवेदन अरूको पनि नाम छ आमा यहाँ होइन?
हजुर हो हो
यो कुमार बहादुर खड्का हो, नातेदार रामबहादुर खड्का, गोविन्द खड्का, शङ्खलाल
हो मगजु त्यो त उनीहरूको नातेदार
मगजु, अनि यो रमेश दुलाल। अब यो यति धेरै व्यक्तिको नाममा यहाँले जुन अहिले मुद्दा तपाईँले यो अख्तियारमा निवेदन हाल्नु भएको छ, यहाँ चाहिँ अब एक किसिमले हिजोको दिनमा जिल्लामा पनि अदालतमा पनि तपाईँहरू जानुभयो, तपाईँले जिल्ला अदालतमा मुद्दा जित्नुभयो।
रमेश। हजुर मुद्दा अझै लडिरहेका छौँ त्यहाँ चाहिँ नि अहिले यो कुटपिट मेरो दाँतै यसरी झारिदिएको छ। त्यसकी सासू र सासू दुवैजना आएर मेरो दाँतसम्म झारिदिए यसरी मुक्काहानेर।
त्यो यहाँको घर भत्काउनुको कारण, वडा अध्यक्ष नै लाग्नुको कारण चाहिँ के थियो? जस्तो त्यहाँ बाटोको कुराहरू थिए कि उसको जग्गा लिने नियत थियो कि आमाको जग्गा चाहिँ म लिउँ भन्ने थियो कि के कारणले चाहिँ घर भत्काइयो त आमा?
नक्साको मेरो चाहिँ घर चाहिँ नि किन भत्काइयो भन्नु होला भनेदेखि स्वार्थको लागि। उसले नभए लिनदिन केही गरेको थियो कि। अब रामशरण खड्का र के अरे रामकला खड्काले लिएको जग्गा न उसले नै उस्काएर लिएको थियो कि।
त्यसरी अर्काको घर भत्काउन पाइन्छ त आमा?
अब पाइयो त कसरी पाइयो त, उसले जे भन्यो त्यही हुन्छ भनेर त्यो भनेको रेकर्ड पनि त्यहाँ छ, सुन्नु होला। चाहिँ नि तेरो घर भत्काउँछु, त्यो मेरो दाजुको घर भत्का भनेर भनेकोसम्म रेकर्ड छ त्यहाँ, त्यस्तोसम्म भनेको छ मलाई। अनिखेर त्यहाँबाट त्यो आधी घर भड्काइसके पहिला भत्काउने बेला चाहिँ नि सङ्गोलमा घर बनाउने भनेर भत्कायो, राम्रो मुखले भत्कायो। ल हामी त्यहाँ परेको दिन्छौँ भन्यो, मैले यति किनेको छु भन्यो के अरे रामशरण खड्काले। अनिखेर किन्या भएदेखि ल भइगयो नि त, यस्तो यस्तो लौरो जस्तो यस्तो छिर्या जग्गा माथिबाट नसकेर उच्च अदालतबाट हारेर जरिवाना तिरेर आएपछि अनिखेर त्यहाँबाट चाहिँ नि पछि त्यो फेरि त्यो किता छोडेर आएपछि बाटो कुलो सबै त्यसले मिचेर खाइसकेको छ। यति माथि डाँडो थियो, मैले घरको फोटो नि हजुरलाई दिएको छु। अब त्यो पुरानो घरको फोटो बाटो सबै यताबाट जानुपर्ने बाटो मेरो जग्गा र बाटो चाहियो रे बाबु। अब अहिले आएर त मेरो मैले किनेको त्यो घर भत्काएकोबाट चाहियो रे बाटो। अनि त्यस्तो पनि हुन्छ, नक्साको बाटो छ यताबाट, उसले लिनुपर्ने मेरो जग्गा र अब मेरो घर नबन्ने गरी बाटामा घर बनाउनेलाई चाहिँ केही नगर्ने, त्यो घर बनाउनलाई उसले स्वीकृति दिएपछि मेरो पनि त घर बनाउनलाई स्वीकृति दिनु पर्थ्यो नि त, उसले दिएन। मलाई त त्यहाँ उग्लिन पनि नदिने, कमाइ गर्न पनि नदिने, अब त्यहाँ नि घर बनाउँछु भन्दा नि नदिने। मेरो रातो कार्ड छ, रातो कार्डसम्म चाहिँ नि अब पैसा क्ल्यास गयो, अब पाउँदिनँ अरे मैले। त्यो त मेरो जरिवाना सहित त्यसले तिर्नुपर्छ, त्यो जयेन्द्र खड्काले तिर्नुपर्छ। उहाँले अध्यक्ष भइसकेपछि मेरो घर त भत्काएको त उही बसेर भत्काएको हो, त्यहाँ फोटो छ, त्यस्तो गरी भत्काएको छ मेरो घर। म बिना घर भत्केर म पार्टीमा बस्ने कि मर्नु जस्तो भएको थियो बाबु। म त्यो घरको मान्छे डेढा त्यही दिन नआइपुगे भएदेखि मेरो बस्ने बास थिएन, म सडकमा बस्नु पर्थ्यो। त्यस्तो गराएको छ मलाई जयेन्द्र खड्काले। अब म घर भत्काइदिएकै आएर ऊ मेरो भन्छ, ऊ मेरो भन्छ, अनि त्यहाँबाट मेरो घर भत्काइदिएपछि म कहाँ गएर बस्ने त? बाटा, मेरो बाटामा बस्ने स्थिति थियो। पिपलको बोटमुनि मेरो सामान थियो बाबु, कति हरायो कति गयो।
यहाँले त जिल्ला उच्चसम्म जानुभयो होइन?
गएर ऊ त्यही छ चाहिँ नि रेकर्ड त्यहीँ छ, मैले जितेर ल्याएको त्यहीँ छ, मैले जितेर ल्याएँ, उसले जितेर ल्याएको भए त मैले भुसुन्डोलामा बासै बस्नु पाउँथेन, बुझ्नुभयो?
यहाँले चाहिँ वडा अध्यक्षबाटै दुःख पाएँ भन्ने खालको कुराहरू आए, अरू केही पनि छैन विषयवस्तु।
हजुर हजुर, अरू केही छैन। वडा अध्यक्षसित मेरो कुनै रिसेबी पनि होइन, तर के देख्नु भएको छ त्यहाँ, के छ त्यहाँ? र मेरो घर पनि उठीबास लगाइदिनु भयो। अब म सडकमा बसेँ, त्यो मान्छे त्यहाँनिर त्यो दिन नआइपुगे हो भने म सडकैमा बस्ने हो बाबु, मेरो घर थिएन। मलाई जस्तो गरी यो चाहिँ नि उठीबास लगाएको छ, अब त्यसको पनि त्यस्तै उठीबास होस् भन्ने चाहिँ मेरो भित्र हृदयदेखि नै भनेको छु बाबु। मैले कसैको केही बिराम गरेर खाएको होइन, मैले बिराम गरेर खाएको पनि छैन। म त्यो अरूको जस्तो त्यो लुट्ने मार्ने त्यो त औताली छ, त्यसको त ससुरालीबाट आएको औताली छ, त्यसले त जहाँबाट ल्याएर नि मलाई हराउनलाई लागि मेरो बुढालाई थुन्न भनेर 10 बजे राति बोलाउने पुलिस पनि त्यहीँ जिउँदैछ। फेरि मेरो बुढालाई मेरो छोरालाई गरेर खाएको तिनीहरूले देखि नसको हो। यो रेसिपी के हो मलाई त्यो थाहा छैन, भगवान् ईश्वरलाई थाहा होला, मलाई थाहा छैन। त्यसको मैले स्वास्नी ल्याइदिए पनि छैन, केही गरिदिए पनि छैन, किन रिसा हो? मैले केही गरेको छैन। मेरो बुढाको टोकेर यहाँ त्यो रिकटै छ, यहाँ यत्रो चौटै लिइदिएको छ, चौटै। त्यो कति महिनासम्म मेरो बुढो थलै पर्नुभयो, त्यसरी टोकेकी छ त्यसले, त्यसको स्वास्नीले। आमा चाहिँ मुक्का हानेकी छ यसरी, मेरो दाँतै यसरी झरिछ, भित्र पसालिदिएको थियो। म हस्पिटल जाँदाखेरिमा अनि त्यो एउटा राई भन्ने लामा भन्ने पुलिस थियो, अब यो त गई, अब यो गएपछि अब तपाईँ पनि पर्नुहुन्छ भनेर अनिखेर त्यहाँबाट चाहिँ नि उसलाई ल तुरुन्त एम्बुलेन्स बोलाएर जा भनेर पठाएछ र चौकीलेसम्म सहयोग गरेको छैन बाबु मलाई। ल मेरो जग्गा र माजा र बाटो चाहियो अरे, ऊ अरूको चाहिँ नि त्यही बाटामा पर्नेको चाहिँ
आमाको छोरा पनि आउनुभएको छ यहाँ?
आएको छ, कान्छो छोरो आएको छ।
कुन छोरा आउनुभएको छ? मैले आमाको कान्छो छोराको पनि केही कुराहरू राख्छु नि, हुन्छ आमा?
हुन्छ बाबु, हुन्छ,
मैले यहाँसँग चाहिँ बिदा लिन्छु ल आमा।
हस् हस् बाबु, हस्।
हुन्छ, हस् हस्। मैले आमासँगै कुरा गरिरहँदाखेरि मैले आमाको कान्छो छोरो रूपक गिरीसँगका कुराहरू पनि यो कार्यक्रममा जोड्न खोजेको छु। मैले यहाँलाई स्वागत गरेँ यो कार्यक्रममा।
धन्यवाद।
चाँगुनारायण नगरपालिकाको वार्ड नम्बर 5 को वडा अध्यक्षले चाहिँ एक किसिमले घरै भत्काइदिनु भयो, अब हामी चाहिँ सडकमा सुतिरहेका छौँ र यो किसिमको माहौल भयो, यो व्यक्तिगत रेसिपी जस्तो देखिन्छ हेर्दाखेरि भन्ने खालका कुराहरू यहाँ आइरहेको छ।
हजुर,
मलाई यो घटनाको बारेमा अलिकति प्रश्न पारिदिनु त।
वास्तवमा के भएको भने मेरो बुवा नेपाली सेनाबाट रिटायरमेन्ट भएर आउनुभयो। आफ्नो कमाइले चाहिँ 6 आना 1 पैसा जग्गा लिनुभएको थियो। अनि त्यो जग्गामा विगत हामी 10 वर्षदेखि चाहिँ कच्ची घर र अलिकति एक तले पक्की घर हामीले चाहिँ प्रयोगमा गरिरहेका थियौँ। हामी बसिरहेको 10 वर्षपछि 3 किता परको मान्छेले चाहिँ हामीलाई चाहिँ त्यो घर दाबी गरेर हामीलाई चाहिँ त्यहाँबाट हट्न भनेर चाहिँ हामीलाई बारम्बार झैझगडा गर्ने, हामीमाथि जाइ लाग्ने गर्न लाग्यो।
जस्तो तपाईँहरूको घरभन्दा 3 किता उताको मान्छेले आएर चाहिँ यो जग्गा मेरो हो भन्ने खालको कुराहरू आयो, यो विवाद सुरु भयो यहाँबाट।
हजुर, त्यो घरै मेरो पर्छ भन्यो। विवाद यहाँबाट सुरु भयो।
त्यो मान्छे चाहिँ को थियो त्यो 3 किता उता हुने?
उहाँ चाहिँ रामशरण खड्का भन्ने व्यक्ति हुनुहुन्छ।
उहाँ चाहिँ वडा अध्यक्षको कोही आफन्त?
उहाँ चाहिँ प्योर वडा अध्यक्षले आफूले उहाँका हामीले धेरै कुराहरू रेकर्ड गरेर राखेका छौँ। हामी पीडित भएको हुनाले हामी हजुर हजुर
अनि ठिक छ, त्यो रेकर्डका कुराहरू मसँग छन् होइन। जस्तो त्यो चाहिँ के आफन्त हुनुहुन्थ्यो वडा अध्यक्षको?
आफन्त
को उहाँको को?
सुन्नमा आएको चाहिँ मामा छोरा भन्नुहुन्थ्यो, उहाँ मामाको छोरा दाजुभाइ पर्नुहुन्छ आफन्त।
अब उहाँले चाहिँ तपाईँलाई क्लेम गरेर तपाईँहरू जिल्लामा जानुभयो, जिल्ला अदालतसम्म पुग्नु भएन, त्यसपछि
उहाँ आफैले हाल्नुभएको यो
उहाँले हाल्नुभयो, तपाईँले जिल्लाको मुद्दा पनि तपाईँले जित्नुभयो
उहाँको त
होइन? मैले प्रश्न सोधेको त्यो मुद्दा त यहाँले जित्नुभयो नि होइन?
जरिवानै जफत हुने गरी उहाँको जरिवाना जफत भयो, उहाँले हार्नुभएको, हामीले जितेको जरिवानै जफत।
त्यो तपाईँले जित्नुभयो, त्यसपछि उच्चमा जानुभयो तपाईँहरू,
हजुर, फेरि उच्चमा हामी गएको होइन, उहाँ नै जानुभएको हो।
उहाँले जानुभयो, त्यो उच्चमा पनि यहाँले जित्नुभयो,
जिल्ला सदर भयो, सर्वोच्च नै जान नपाउने गरी,
सर्वोच्च नजाने नगर्ने गरी भयो। अब यो विवाद चाहिँ फेरि किन भइरहेछ?
त्यो कागज यही प्रश्न छ।
जस्तो
विवाद, अब विवाद किन भयो भन्दाखेरि त्यस पश्चात अब हक दाबी नपुग्ने भएपछि उसको जिल्लामा चाहिँ के वडामा चाहिँ आफ्नो दाजु भएको हिसाबले अब त्यो पदको दुरुपयोग गरेर चाहिँ यहाँहरूलाई उहाँहरूको जग्गामा कसरी हडप्न सक्छु भन्ने चलखेल तब सुरु भयो। अनि त्यहाँ वडा अध्यक्षज्यूको इन्ट्री भयो।
तपाईँहरूको आरोप लगाइएको तरिकाले मैले बोलिरहेको छु, भनेपछि वडा अध्यक्षले नै यहाँहरूलाई यो किसिमको माहौल सिर्जना गरेको हो त?
हजुर, अब उहाँ आएपछि नै अब त्यो कृत्य कागजहरूको प्रक्रिया सुरु भयो।
कस्तो कृत्यकार सुरु भयो?
जस्तै कुनै सदियार नराखी दायाँको सदियार को भन्दा 1025 बाटोमा परेको छ, बायाँको सदियार को भन्दाखेरि बाटोमा परेको छ, फेरि उत्तरको सदियार को फलानु अनुपस्थित, फेरि पश्चिमको को बाटोमा परेको छ, यसरी अर्काको जग्गा बाटोमा परेको छ, अदालतले सुद्धा भन्न मिल्दैन भनेको कुरा उनीहरूले त्यसरी लेखाएर त्यो सरजमिनलाई प्रमाणित गर्नलाई चाहिँ अध्यक्ष कहाँ लिएर जानुभयो। अध्यक्षले आँखा चिम्लेर के हो यो भन्दा नि नबुझिकन आँखा चिम्लेर त्यो कृत्य कागजमा जहाँ आफैले मसी थपिएको छ, आफैले व्यक्ति थपेको ठाउँमा उहाँले प्रमाणित ठ्याक्क गर्नुभयो। त्यही चाहिँ अप्रमाणित र कृत्य कागजको आधारमा उहाँले चिठी शुद्ध चलाइदिनु भयो कि त्यो 1025मा भएको घर जुन हामीले लिखतमा पनि छ पूर्जाको, त्यो घरलाई 440मा जनाइदिनु भनेर उहाँले मालपोतलाई पनि चिठी लेखिदिनु भयो सिफारिस कृत्य कागजको आधारमा। त्यही पनि जिल्ला र उच्चको फैसला विपरीत। म अनि उहाँले चाहिँ के भन्नु, म तपाईँको काममा सहयोग गर्छु भनेर कति चलखेल भयो त्यो हामी जान्दैनौँ, तर त्यो चलखेल बिना हुने कार्य त कुनै पनि हालतमा होइन। हामी
चलखेल त तपाईँको जग्गाको विषयमा विवाद भइरहेछ, चलखेल कहाँनिर भयो?
चलखेल किनभने उहाँको जग्गामा त्यो घर जनाइदिने, हाम्रो जग्गालाई चाहिँ त्यहाँबाट वास आउट बनाइदिने, उनीहरू त्यो देखाउँदै नदेखाउने।
उहाँको जग्गामा चाहिँ घर देखाइएको छ,
हजुर, त्यो घर देखाएपछि हामी बसेको जग्गा नै उनीहरूको हुने जसरी उनीहरूले चलखेल गर्न लाए।
त्यो जग्गामा चाहिँ घर देखाइएको छ होइन त तपाईँको भनाइअनुसार उहाँले?
जनाइदिनु भनेर उहाँले चिठी चलाइदिनु भयो त्यहाँबाट वडाबाट।
अनि त्यस पछाडि यहाँहरू नगरपालिका चाहिँ जानु भएन?
नगरपालिकालाई नै राखेर उहाँले कार्य गरेको कार्य त उहाँले लागु आफैले बसेर आफैले म यो घर भत्काइदिन्छु भत्काइदिन्छु भनेर उहाँले जबरजस्ती भत्काइदिनु भयो, आफैले किला ठोक्नुभयो। आज किला ठोक्नुहुन्छ अनि उहाँको दाजुले आएर फेरि उ गर्छ, ल जयन्त दाई तपाईँले गरेको कार्य पनि भएन भन्दाखेरि मलाई थाहा छैन भनिदिनुहुन्छ, अनि फेरि आउनुहुन्छ, फेरि एउटा निर्णय गर्नुहुन्छ, ल अब तिमीहरू दुईजना यसरी बस्ने है, अब झगडा हुन दिन्न भन्नुहुन्छ, फेरि आउँछ ऊ हाम्रो घर भत्काइदिएर हामीलाई चाहिँ भाडामा बस्नुपर्ने बाध्य बनाउनु भएको उहाँले हो। अब किन आफ्नो दाजुको पक्षमा यसरी चाहिँ नि लगातार लगातार हामीलाई आवश्यक परेको बेला उहाँ आउनुहुन्न, जब दाजुको कुरा आउँछ उहाँ चाहिँ तेरो जग्गा तैँले धेरै खाइस् त तेरो जग्गा खाइदिन्छु भन्नुहुन्छ।
कतै यो आरोप लगाएको त होइन भन्ने प्रश्न राख्यो भने तपाईँले कसरी बुझाउनुहुन्छ मलाई?
हामीले वडा अध्यक्षज्यूलाई आरोप लगाएको सन्दर्भमा
यो अहिलेको विषयमा भन्यो भने तपाईँले कसरी बुझाउनुहुन्छ मलाई?
कागज प्रष्ट छन् सर। हामीले कसैलाई उहाँको पदसँग हामीलाई कुनै रिसिभी केही छैन, उहाँसँग न हाम्रो व्यक्तिगत रिसिभी।
अब मलाई यो बताइदिनुहोस्, तपाईँले यो हिजो दर्ता गर्नुभएको छ होइन?
हजुर हजुर
हिजो अख्तियारमा गएर यो दर्ता गरिसक्नु भएको छ।
हजुर, दर्ता भइसक्यो।
यहाँ दर्ता गरेको ठाउँमा तपाईँले धेरैजनाको नाम छ होइन?
हजुर हजुर
यहाँ धेरैजना छ, वडा अध्यक्ष सहितको नाम छ।
हजुर।
यो चाहिँ किन दर्ता गर्नुभयो जब कि मुद्दा जितिसक्नु भएको थियो?
मुद्दा जितेर के गर्नु सर? उहाँ हामी जस्ता निमुखाको अगाडि आएर के भन्नुहुन्छ भने हृदय फुट्छ सर। उहाँ अगाडि आएर के भन्नुहुन्छ भने सर, यो अदालतको काम कारबाहीले जितिसकेको अनि अदालतले रोकिराखेको विचाराधीन मुद्दामा नचलाउनु सर, 5 दिन पर्खिदिनुहोस् भनेर मेरो बाबाले धरपकड गर्दाखेरि म अदालतभन्दा ठुलो हुँ, अब म त त्यो न्यायाधीश र उच्च अदालतको बारेमा म त्यसरी बोल्न सक्दिनँ, मेरो मुखबाट जाँदैन।
त्यो रेकर्डै छ, त्यो बोलेको रेकर्ड पनि छ होइन, त्यो मसँग छ त्यो रेकर्ड।
हजुर, किन नहुनु सर? छ, म त्यो रेकर्ड पनि छ। एउटा प्रतिनिधिले आफूलाई एउटा वडाको वडा अध्यक्षले आफूलाई न्यायाधीश र अदालतभन्दा माथि सम्झिन्छ भने हामी उसलाई कसरी पन्छाउन सक्छौँ सर? हामी जस्तो केही थाहा नभएका मान्छेले त्यसरी अख्तियारको कागज दर्ता नभएको कागज आएर अख्तियारबाट आएको भनेर देखाएर हामीलाई गर्नुहुन्छ। प्रक्रिया पुर्याए झैँ गरी धारो बाटो स्थानान्तरण भनेर उहाँले चाहिँ लेखाउनुहुन्छ, तर त्यसमा कुनै पनि प्रमाणित छैन। अनि धारो बाटो नै गायब, धारो बाटो मन्दिरै गायब। मैले यदि झुटो बोलेको छु भने त्यो स्थलगत निरीक्षण गर्न पनि सक्नुहुन्छ। यहाँ प्रमाणका फोटोहरू हामीसित धन्न हामी चाहिँ मेरो बाबा चाहिँ अलि नेपाली सेनाको भएर ती चिजहरूलाई यति यथेष्ट प्रमाण छ कि हामीसित उहाँले त्यसको जवाफ दिन सक्नुहुन्न। यदि यही मिडियामा हजुरले बोलाएर यो यस्तो यस्तो भएछ नि भनेर भन्नु भने उहाँले त्यसको जवाफ कसरी दिनुहुन्छ भनेर म सोचिरहेको छु। कति पीडित छ, मेरो मामी मुवालाई कुटपिट गर्ने भिडियो छ हामीसित। अनिखेरि मेरो मुवालाई कुटेर सकुशल फर्केको भिडियो हामीसित हुँदा हुँदै बेलुका अर्को पातो भाँचेको रिपोर्ट बनाएर लिएर हामीलाई जेल कोच्नलाई हर सम्भव प्रयास गर्ने मेरो वृद्ध बुवालाई कति अन्याय छ सर। म नेपाली सेनाको मान्छे, म निडर भएर त्यही भएर म कसै अरू त धेरै डर, अरू पनि पीडित छन् धेरै, तर उनीहरू अगाडि देखा पर्न चाहँदैनन्। म जे पर्ला पर्ला उहाँहरूले जे गर्नुहुन्छ म सहन तयार छु भनेर मेरो मम्मी आमा बुवाको लागि चाहिँ मैले यो पछि लागेको मात्र हुँ। तर पीडित चाहिँ वास्तवमा मेरो मम्मी बुवा हो, मभन्दा पनि उहाँहरू पीडित भएपछि सो त म पीडित हुने भइहालेँ। मैले कसैको लुटेर खाएको छैन, मैले कसैसँग ऊ गरेको छैन, मेरो परिवारले पनि कसैसँग लुटेर खाएको छैन। तर उनको कागजको हेर्दाखेरि त उहाँले त चरम घुस, चरम घुस, चरम पदको दुरुपयोग गरेको प्रष्ट देखिन्छ। हामीसित कागज बिना आधार बिना कोही पनि बोल्दैन सर। तर यस्ता मान्छेको हालीमुहाली नै यो त्यो गाउँमा चलिरहेको छ। सबैले उहाँलाई हाई हाई गर्नुहुन्छ होला, तर म चाहिँ उहाँले गरेको कर्तुत मलाई थाहा भएको भएर म उहाँलाई हाई हाई गर्दिनँ। हामीले नै जिताएका मान्छे हौँ, उहाँ हामीलाई हाम्रो दुःख मर्का बुझिदिनुहुन्छ कि भनेर। तर पदको आडमा आफ्नो आफन्तीको जग्गा आफन्तीकोमा जग्गा मिलान गर्नको लागि बाटै मोडिदिने, नक्सामा छेडखानी गर्ने, गलत कागज अपुष्ट कागज लिएर आएर हामीलाई थर्काउने धम्काउने, म अदालतभन्दा ठुलो हुँ भन्ने, तँ आइज म तँसित लड्छु भन्ने, मेरो दाजुलाई चलाइस् भने तँलाई म खम्मा बाँध्छु भन्ने, एउटा सर्वसाधारणले कसरी लड्नु सक्छ यस्तो कुराहरूमा सर? अनि सम्बन्धित निकायमा नआए, आज यो टेलिभिजन नआएको भए कुनै दिन मेरो परिवारले आत्महत्या गर्नुपर्ने अवस्था आउँथ्यो। अब त हामी गर्दैनौँ, हामी आत्महत्या अझै लड्छौँ, हामी सास छौन्जेलसम्म लड्छौँ। अफिसियल कागजको ओडाको छापको गलत प्रयोग भइरहेछ। ओडाको छाप गरेर सहमति गरेको चिज चाहिँ उहाँ लागू गर्नुहुन्न भने, आफ्नो गलत गरेको दाजुलाई चाहिँ परहट भन्न सक्नुहुन्न भने उहाँ के को वडा अध्यक्ष? उहाँ त आफ्नै परिवारको लागि हुनुभएको वडा अध्यक्ष रहेछ, हाम्रो लागि त होइन। अनि हामीले किन मान्नु पर्यो उहाँलाई?
मैले केही कुराहरू छुट्याएँ, यहाँलाई केही कुराहरू राख्न मन छ।
मलाई चाहिँ के राख्न मन छ भने पदको चरम दुरुपयोग गर्दासम्म कुनै निकायले ध्यान नदिएको हुँदा हामी अन्याय परेको यो कुरा चाहिँ जसरी नै सुनवाई भइदिए र मेरो आमा बुवालाई सेफ ल्यान्डिङ भइदिए म एकदम आभारी हुने थिएँ, त्यति मात्रै हो। अरू मलाई केही भन्नु छैन, मलाई कसैसँग गुनासो छैन। मैले अन्याय परेको बारेमा यहाँ भन्न पाउँदा मलाई खुसी लागेको छ। म ग्लोबल टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई भन्नु त अरू केही होइन, मेरो बाबा आमाको चाहिँ म सेफ्टी चाहन्छु।
यहाँको आफ्नो जे सम्पत्ति हो त्यो आफूले प्राप्त गरौँ भन्ने छ।
त्यो त पाउनु त्यो त अनिवार्य रूपमा हामी
यहाँको घर भत्काइएको छ, आमा बुवालाई कुटपिट गरिएको छ, एक किसिमको पीडा आफ्नो ठाउँमा छँदैछ। यहाँ कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. ग्लोबल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको मार्फत हामीले न्याय पायौँ भने अझ हामी खुसी हुने थियौँ भन्ने कुरा यस टेलिभिजनमा व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्। आदरणीय दर्शकवृन्द, मसँग त्यही पालिकाको 5 वार्ड नम्बर 5 को तारा कटुवाल मसँग हुनुहुन्छ। मैले उहाँसँगको कुरा राखेँ, यहाँलाई स्वागत गरेँ मैले यही कार्यक्रममा। चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष जयेन्द्र खड्काको विषयमा यो कुराहरू आइरहेको छ होइन, यहाँको भनाइ चाहिँ के?
हजुर, मेरो भनाइ चाहिँ मेरो चाहिँ एउटा 3 आना जग्गा किनेको सर, मैले घर बनाउन खोजेको त्यहाँ। अनि उहाँलाई चाहिँ गएर चाहिँ अब घर बाटोको सिफारिस उहाँले दिनुभयो। घर बाटोको सिफारिस दिएपछि पश्चिमपट्टि मात्रै बाटो, दायाँ बायाँ कहीँ पनि बाटो छैन भनेर दिनुभएको छ। अनि त्यसपछि अब पछि चाहिँ के भयो भने मैले गिटी बालुवा झारेँ। गिटी बालुवा झारिसके पछाडि मैले सद्यार खोजेँ। सद्यार खोज्दाखेरि उहाँले सद्यारले के भन्नुभयो भने चलन चल्तीको बाटो छ यहाँ भन्नुभयो। अनि चलन चल्तीको बाटो छ त कहाँ छ त, कागजमा लेखेको छैन। कागजमा नभएको बाटो त मुखले त हुँदैन। तपाईँहरू बाँझो हुँदाखेरि खेती लगाउन हिँड्नुभयो, खेती लगाउनु भयो तपाईँको जग्गामा, तर चाहिँ अब 3 आना जग्गामा म बाटो छोडौँ त मेरो बासै बन्दैन, के गर्ने त भनेर म वडामा गएँ। वडामा गइसकेपछि वडा अध्यक्षज्यूले के भन्नुभयो भने तपाईँको नामको जग्गा हो, दायाँ बायाँ बाटो छैन, तपाईँले दिए पाउँछ नभए पाउँदैन भन्नुभयो उहाँले। अनि भनिसके पछाडि म फर्केर आएँ। पछि फेरि 15 दिने सूचना टाँसिसकेपछि सचिवज्यू आउनुभयो त्यहाँ।
के सूचनामा के थियो?
सूचनामा चाहिँ 15 दिनपछि चाहिँ अब त्यो सूचना निवेदन 15 दिनभित्र चाहिँ उहाँले लगेर सन्ध्याले लगेर निवेदन दिनुभएछ वडामा। अनि वडामा लगेर निवेदन दिइसके पछाडि सचिव आउनुभयो। अनि सचिव र त्यहाँको एकजना कर्मचारी आउनुभएको थियो। उहाँहरू चाहिँ फिल्डमा हेरेर जानुभयो, बाटै रहेछ भन्नुभयो। अनि कसरी बाटो रहेछ सर, अब चाहिँ कागजमा छैन, अब यसो हिँडेको गोरेटो पाइला देखेर तपाईँले बाटो छ कसरी भन्नुभयो भने बाटै रहेछ भनेर उहाँ जानुभयो। त्यसपछि अनि फेरि मैले पछि के भने भने वडा अध्यक्षज्यूलाई सर मेरो के भयो त भनेर सोद्धाखेरि त्यहाँ चलन चल्तीको बाटै रहेछ पहिलादेखि, म 13 फिटे बाटो गराइदिन्छु भन्नुभयो उहाँले। अनि 13 फिटे बाटो गराइदिनलाई चाहिँ सर अब हजुरलाई मुखले मात्रै हुँदैन होला, कागजमा त छैन नि त सर, मेरो 3 आना जग्गा किनेको मेरो बासै बन्दैन, मैले चाहिँ अब कुनै अब चाहिँ हजुरहरूको अब कुनै चाहिँ मैले त्यो जग्गा चाहिँ कृष्णमाया मास्के भन्नेसँग किनेको मैले।
त्यो जग्गा कोसँग किन्नुभएको थियो तपाईँले? त्यो जग्गा किन्ने बेला बाटो छ भनेर किन्नुभएको थियो कि छैन?
मेरो अगाडिपट्टि बाटो छ 13 फिटे बाटो भनेर सर, दायाँ बायाँ बाटो छैन भनेरै किनेको।
वडा अध्यक्ष चाहिँ कसरी जोडिनु भयो भन्ने कुरा हो।
म वडामा गएँ सर। अब त्यो
वडा अध्यक्षले त्यहाँ बाटो छ भन्नुभयो अनि पछि छैन भन्नुभयो भन्ने कुरा मात्र हो कि त्यहाँ अरू केही कुराहरू छ?
होइन होइन सर, वडा अध्यक्षज्यूले चाहिँ त्यहाँ बाटै गराइदिन्छु म भन्ने खालको दाबी गर्नुभयो उहाँले। म 13 फिटे म बाटै गराइदिन्छु कुनै हालतमा पनि तँलाई गर्नु।
बाटो तपाईँको जग्गासम्म बाटो पुर्याइदिन्छु भन्नुभयो
होइन होइन, अरूको जग्गा, मेरो जग्गाबाट चाहिँ काटेर लगेर अरूको जग्गामा बाटो पुर्याइदिने पछाडिको जग्गालाई।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ मेरो जग्गालाई काटिएर चाहिँ त्यहाँबाट बाटो बन्ने भयो, मेरो जग्गा चाहिँ त्यहाँनिर 3 आना जग्गा गयो भन्न खोजेको हो तपाईँले?
हजुर हो सर, मेरो चाहिँ घर बनेन सर, त्यहाँनिर बासै बनेन। एउटा सुकुम्बासीले त बास बनाएर बस्न पाउँछ भने सर मैले चाहिँ एउटा बास बनाएर किन बस्न पाउँदैन, मैले दुःख गरेको हजुर हजुर,
यहाँको भनाइअनुसार चाहिँ मैले 3 आना जग्गा किनेको थिएँ, त्यो किनेको जग्गामा चाहिँ बाटो देखिँदैन होइन, नक्सामा कहीँ पनि देखिँदैन, तर वडा अध्यक्षले जबरजस्ती मेरो जग्गैबाट चाहिँ बाटो लग्यो भन्ने कुरा हो तपाईँको?
देखिँदैन। हजुर छैन बाटो। हो सर, मेरो बाटो चाहिँ बाटो हालिदिएर मलाई चाहिँ के अरे मेरो बाटो त्यहाँबाट बाटो छैन, मलाई म्याद दिएर चाहिँ नगरपालिकाबाट चाहिँ 35 दिनको म्याद दिएर म अहिले अदालतमा चाहिँ मुद्दा दायर गरेको छु सर।
अहिले बाटो छ त्यहाँ तपाईँको जग्गामा,
मैले मुद्दा चलिरहेको छ,
तपाईँको मुद्दा चलिरहेको छ। यहाँको जग्गामा उहाँले जबरजस्ती बाटो खोलिदिनु भयो,
जब बाटो खोल्नुभयो। अब 35 दिन मैले चाहिँ स्वतः नै मैले 35 दिनमा चाहिँ म अदालत गइनँ भने स्वतः बाटो भयो त्यहाँ, उहाँहरूले बाटो गराइदिनु भयो। अनि त्यसले गर्दाखेरि म चाहिँ अब अदालत नगइकन बाध्यता भएँ, म माथि जानुपर्ने कुनै मैले त ठुलो देखेको थिइनँ। मेरो भनाइ चाहिँ के हो भने अब त्यहाँनिर बाटै चाहिन्छ भने मेरो जग्गा किनिदिनुहोस्, अहिले चलनमा जसरी चलेको छ मेरो जग्गा एउटा टुक्रा जग्गा हो, तपाईँहरू पछाडिको कतिजना हुनुहुन्छ किनिदिनुहोस् भन्ने मेरो भनाइ भएन।
उहाँहरू त्यो पनि तयार हुनुहुन्न
तयार छैन म, हाम्रो चाहिँ छैन, हामी किन्दैन।
भनेपछि जबरजस्ती बाटो लगिएको छ।
हजुर
यहाँको जग्गा जस्तो त्यही एउटा जग्गा हो, यहाँको बसाइ आफ्नो बस्ने आधार चाहिँ एउटा त्यही जग्गा हो।
हजुर हजुर, त्यही जग्गा हो, मेरो जिन्दगीभरिको कमाइ नै त्यही हो सर।
त्यो जग्गा किन्दाखेरि पनि त्यहाँनिर त्यो कुराहरू आएको थिएन।
थिएन सर, मैले जब गिटी बालुवा झारेर त्यहाँ घर बनाउन सुरु गर्न लागेँ अनि कुरा आएको सर। अनि कुनै हालतमा पनि तँलाई म अब घर बनाउन म दिन्न भन्नुभयो उहाँले। सर मेरो नामको जग्गा हो, हजुरको नामको जग्गा त होइन, मैले त्यसो भने। अनि त्यसो भनिसकेपछि म तँलाई चाहिँ घर बनाउन कुनै हालतमा पनि दिन्न भन्नुभयो उहाँले। अनि नगरपालिकाले पनि अब न्यायिक समितिले पनि त्यही अनुसार चाहिँ निर्णय गरिदिनु भयो क्यारे।
जस्तो न्याय समितिले चाहिँ के निर्णय गर्यो, यो चाहिँ बाटो छ भनेर निर्णय गर्यो,
बाटै अब 35 दिनको म्याद दिएर चाहिँ मलाई पठाइदिएपछि बाटै छ भन्यो। अब त्यहाँ बाटो हालेर चाहिँ 35 दिनको म्याद दियो मलाई, चित्त नबुझी पुनरावेदन जानु भनेर दियो। अनि मैले पुनरावेदन गएँ सर, मुद्दा चलिरहेको छ सर मेरो।
तपाईँ जानुभयो पुनरावेदन, अहिले तपाईँको मुद्दा चलिरहेको छ। हुन्छ, यहाँ यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् सर।
आदरणीय दर्शकवृन्द, यहाँनिर वडा अध्यक्ष हाम्रो जयेन्द्र खड्काको कुराहरू पनि आएको छ। उहाँले चाहिँ एक किसिमले आफ्नो स्वार्थका लागि गरेको भन्ने खालका कुराहरू यहाँ आरोप लागि छ।
यहाँ तारा कटुवाल पनि हुनुहुन्छ। उहाँले मैले किनेको जग्गामा चाहिँ त्यो बाटो खोलेर पछाडिको त्यही वडामा 5 नम्बर चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5 कै केही कर्मचारीको आफन्तको चाहिँ पछाडि अलिक ठुलै रोपनीका जग्गाहरू छन्, जसको कारण चाहिँ त्यो जग्गामा बाटो नभएको कारणले मेरो जग्गाबाट चाहिँ मलाई एउटा नारी, एउटा सोझो व्यक्ति देखेर मेरै जग्गाबाट चाहिँ यिनीहरूले बाटो लगेको अवस्थाले गर्दाखेरि मैले न्याय पाउन सकिनँ भन्ने खालका कुराहरू पनि यहाँ आएको छ। अख्तियारमा पनि यो मुद्दा दर्ता भएको छ। अख्तियारको मुद्दा 2081 2 को महिना 16 गते यो मुद्दा दर्ता भएको देखिन्छ। यो विषयमा हामीले यहाँलाई जानकारी गराइरहँदाखेरि यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, यही कार्यक्रमका यही विषयका कुराहरू हामी आउने कार्यक्रममा पनि यहाँलाई जानकारी गराउने भन्दै यो कार्यक्रम यहाँलाई कस्तो लाग्छ, यहाँले दिएको प्रसाद सरह हाम्रो लागि सुझाव हुनेछन्। हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ पनि यहाँले प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।